हेलो हेलो, नमस्कार नमस्कार सबैजनालाई। हामी चाहिँ आज यो रातिको समयमा, रात्रिकालीन समयमा कुन ठाउँ यो भन्नु त, चाबेलतिर कपन एरियातिर घुमिरहेको छौँ। हामी चाहिँ हाम्रो साथीलाई भेटेर फर्किँदैछौँ दुईजना। हाम्रो एकजना साथी तपाईँहरूलाई पनि थाहा छँदैछ, भिडियोहरू हालि नै रहेछौँ। हित सरलाई भेटेर आज चाहिँ फर्किरहेको छौँ र यो रातिको समय भइसक्यो, कुराकानी गर्दा गर्दा ढिलो पनि भयो, त्यही भएर भिडियो चाहिँ छोटो हुन्छ यो, तर छोटो भए पनि राम्रो भिडियो हुन्छ, हेरिदिनु होला अन्तिमसम्म सबैजनाले। सो हामी चाहिँ अब आफ्नो आफ्नो रुमतर्फ जानको लागि चाहिँ तयारी अवस्थामा छौँ। हाम्रो सर चाहिँ उता ललितपुरतिर, म चाहिँ हाम्रो सर चाहिँ यहाँनिर हुनुहुन्छ, सुई सुई हिँडिराख्नु भएको छ। कहाँ गएर आएको हामी भनिदिनु त सबैलाई।
हामी अब तिन चुला थियौँ, तिन चुलामा दुई चुला आउँदैछ। तिन चुलामा एक चुला हाम्रो सर बिरामी अवस्थामा हुनुहुन्छ आजभोलि, उहाँलाई हेरेर आउँदैछौँ हामी होइन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै रात पऱ्यो, अहिले ठ्याक्क हामी कपनमा छौँ,
सरस्वती नगर,
कपनको सरस्वती नगरमा आएको छौँ।
अब कहाँ जाँदैछौँ हामी?
अब आफ्नो आफ्नो गुरतिर लाग्नु लागेको छौँ। मेरो गुर चाहिँ ललितपुर छ, हाम्रो सन्तोष सरको गुर चाहिँ भक्तपुर,
हित सरको काठमाडौँ,
अनि हाम्रो हित सरको यता कपनको काठमाडौँतिर हुनुहुन्छ। अब आफ्नो आफ्नो गुरतिर लाग्यौँ है त।
ल तपाईँ पछि बोल्नु ल, म नबोलिकन भिडियो गर्छु, पछि बोलेर आउनु है यसमा ल। र हामी चाहिँ ठ्याक्कै कपनको सरस्वती नगरदेखि यता गोपीकृष्णतर्फ जाँदैछौँ। त्यहाँ पुगेर चाहिँ हामी इनड्राइभ लिएर आफ्नो आफ्नो रुमतर्फ जान्छौँ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जे होस् रमाइलो भेटघाट राम्रै भयो। अब हाम्रो सरलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि। यहाँ चाहिँ बदम यसरी राखिएको छ जाडोमा तातो तातो बदम खानको लागि। आउनु हुँदैछ होइन सर? आउनु हुँदैछ नि। यस्तो रमणीय दृश्य छ रात्रिकालीन। हजुर क्लियर आएको छ, क्लियर, एकदम क्लियर क्लियर आएको छ क्यामेरा।
क्यामेरा क्लिन आएको छैन।
हाम्रो कति दिन पछाडिको भेट हौ गणेश सर? एक हप्ता भयो। हाम्रो चाहिँ ठ्याक्कै एक हप्ताको भेट हो आज चाहिँ, एक हप्ता पछिको। अस्ति चाहिँ हामी दुईजना तिनजना होइन मुभी हेर्न गएको थियौँ, त्यस पछाडि चाहिँ आज भेट हुँदैछ। जे होस् छोटो मिठो भेटघाट राम्रै भयो। एकदमै राति पनि भइसकेको छ हामीलाई जानलाई, अहिले लगभग 6 बज्न लागेको छ। आजभोलि चाहिँ दिन छोटो भएर भनौँ न, दिन छोटो भएको कारणले गर्दाखेरि छिटै रात पर्छ, रात चाहिँ लामो छ। सो यहाँनिर चाहिँ यस्तो एरिया छ कि मान्छेहरू आवत जावत गरिरहेछन् आफ्नो घरतर्फ। हामी पनि जाँदैछौँ। हाम्रो सर चाहिँ हिँडिराख्नु भएको छ है, हेर्नुहोस् न अगाडि। हामी अहिले ठ्याक्कै अब गोपीकृष्ण निक्लिन लाग्दैछौँ होइन। अघि कुन चोक अरे? अघि हामी कुन चोक अरे? कुन चोक अरे? गणतन्त्र चोक होइन। गणतन्त्र चोकदेखि चाहिँ अहिले सरस्वती नगर आइपुगेछौँ।
गणतन्त्र चोक नै सरस्वती नगर हो नि।
होइन कि त्यो अलिकति चोक छुट्टै हो नि त, सरस्वती नगर भए पनि। अनि अहिले चाहिँ जे होस् जाँदैछौँ हामी भनौँ न, गइरहेछौँ। र आजको हाम्रो भिडियो चाहिँ एकदमै छोटो हुनेछ, छोटो भए पनि रमाइलो मानेर हेरिदिनु होला अन्तिमसम्म। हाम्रो सर चाहिँ थकित अवस्थामा हुनुहुन्छ यहाँनिर, एकदम थकित अवस्था भइरहनु भएको छ होइन त।
धेरै छिटो हिँड्दैछु हो, धेरै छिटो हिँड्दैछु म।
छिटो बाहिर निस्कनु
हो भन्नु है फेरि धेरै छिटो हिँड्यो भने त। तपाईँलाई आज यो यस्तो रातिको समयमा कुन गीत गाउन मन लाग्छ हौ? गणेश सर?
मलाई यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगी।
यताबाट निक्लिने हो, यताबाट छिटो निक्लिन्छ यो डाँडाबाट, उतो डाँडाबाट चाहिँ छिटो निक्लिन्छ जस्तो लाग्यो। गोपी कृष्ण ननिस्किकन क्या, यताको डाँडाबाट
म त बाटो चिनेकै बाटो त हौ,
आउनु। मलाई थाहा छ कि, मलाई थाहा छ।
चिनेकै बाटो
यो सिधै के, सिधै अगाडि यता गोपी कृष्ण निक्लिनुभन्दा अगाडि उहाँ पुगिन्छ क्या चाबेल नजिक। के गर्ने, जाने यता के, यता यता यता
के बाटो
यताबाट चाहिँ गोपी कृष्ण जाने बाटो हो होइन। अनि यताबाट चाहिँ यता चाबेल ठ्याक्कै निक्लिन्छ। हामी छोटो बाटो चाहिँ जान गइरहेछौँ। सो हामी बाटो क्रस गर्दैछौँ, यता छोटो बाटो जाँदैछौँ हामी चाहिँ।
म त छोटो बाटोमा घुमेकै पऱ्यो भने त हुन्छ नि त।
होइन मलाई थाहा छ क्या, अस्ति सरले छोडिदिनु भएको थियो कि मलाई हित सरले यो बाटो। सो यहाँनिर चाहिँ तरकारी पसलहरू छ यस्तो होइन, खाजा घरहरू छ। तपाईँहरू यतैको हुनुहुन्छ भने यो देखिहाल्नुहुन्छ कहाँको लोकेसन हो भनेर। हामी गणेश सर र म चाहिँ गइरहेछौँ। अनि त्यस पछाडि अब त्यहाँनिर ठ्याक्क चाबेल चोकमा पुगेपछि चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ आज। अहिले चाहिँ यस्तो बाटो हिँडिरहेछौँ। तपाईँ अगाडि हिँड्नु न थोरै। सर्टकट बाटो हिँड्दैछौँ है, सर्टकट, एकदमै सर्टकट बाटो। हामी दुईजना यसरी गइरहेछौँ। अँध्यारो अँध्यारो छ, रातिको समय छ नि त, त्यही भएर एकदम अँध्यारोमा पनि तपाईँहरूलाई उज्यालो भिडियो देखाउने कोसिस जारी नै छ। बाइकहरू एकदमै स्पिड गतिमा चलिरहेछ होइन। यसरी स्पिड चाहिँ नचलाए हुन्थ्यो, आफ्नो ज्यानको पनि वरिपरि हिँडिरहेको मान्छेको पनि ख्याल राखेर चाहिँ चलाएदेखि राम्रो हुन्थ्यो। हाम्रो गनुडन चाहिँ यता हुनुहुन्छ,
गल्यो म त
गलेर
यस्तो होइन अनि यस्तो
ए यस्तो ए गनुडन चाहिँ यता। अब आउन लाग्यो सर त्यहाँ।
सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। शुभरात्रि।